नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा सबैजना एकदमै आरामै हुनुहुन्छ होला। भ्लग कता गएछ, कता मान्छे कता छु कता छ, एकदम घुमघाममा व्यस्त भइरहेको छौँ। म र रिना राणा मगर हामी घुम्या घुमेछौँ, रमाइलो रमाइलो ठाउँहरू गइरहेको छौँ र भ्लग बनाउनुको लागि, एडिट गर्नको लागि मेनली चाहिँ टाइमै पाइरहेको छैन है। हामी एउटा ठाउँदेखि अर्को ठाउँ फ्लाइट अनि ट्राभलिङ नै एकदम हेक्टिक भइरहेको छ र यो वर्षको आज चाहिँ अन्तिम भ्लग र अन्तिम भ्लग पनि छोटो मेसेजको लागि मात्रै। आज पनि एडिट गर्न भ्याइनँ, आज पनि धेरै घुमघामहरू भयो, त्यो भिडियोहरू म एडिट गरेर पछि राख्ने नै छु। आज चाहिँ यो भ्लग जस्ट क्विकली अब हामी निस्किनै लागेको, अब फायरवर्क्सहरू हुँदैछ। हामी जुन देशमा छौँ यहाँ चाहिँ अलिकति टाइम अगाडि छ, यहाँ पहिला नै हुन्छ। त्यही भएर सबै परिवारलाई त अब ह्याप्पी न्यु इयर भन्नै पऱ्यो। त्यसको लागि मात्रै मैले क्यामेरा अन गरेर एडिट गरेर ठ्याक्क हालिहाल्छु भनेर 10 मिनट टाइम निकालेको। सो यही भिडियो, यही अनकट भिडियो एकदमै म केही नकाटिकन राख्छु। सबैजनालाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैजना रमाइलो गर्नुहोला, रमाइलो गर्न निस्किसक्नु भएको छ होला नेपालमा पनि, एकदम रेस्पोन्सिबल भएर पिउने रमाउने कामहरू गर्नुहोला, अरूलाई हानि नहोस्। र धेरै घटनाहरू घटिरहेका हुन्छ यो बेलामा चाहिँ, अब कन्ट्रोलभन्दा बाहिर गइगएर पिउने त्यस्तो भइरहेको हुन्छ नि त, त्यही भएर आफ्नो केयर आफै गर्नुहोला। अब जे जति भयो यो वर्षमा भइगयो, अब आउने वर्षमा राम्रै होला। र कतिलाई फेरि इङ्ग्लिस न्यु इयर हामी नेपालीको लागि कहाँ हो र जस्तो पनि लाग्ला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा यो सेलिब्रेसन हो, हामी जुन चाडपर्व पनि मनाइराखेको हुन्छ, एउटा ओकेजन हो, एउटा बहाना हो रमाइलो गर्नलाई आफ्नो परिवारजनसँग, साथीभाइसँग अथवा एक्लै भए पनि होइन। र आउने नयाँ वर्षमा चाहिँ सबैको एकदम राम्रो होस्, अझै राम्रो होस् भन्दै आजको यो छोटो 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 एकदमै छोटो यो मेसेजको लागि मात्रै बनाइएको यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। म र मेरो बुढीको तर्फबाट आउनुहोस् बुढी, ह्याप्पी न्यु इयर भनिदिउँ सबैजनालाई। बुढी पनि हरियो लगाएर बसेको छ। अब हामी चाहिँ फायरवर्क हेर्नलाई जान लागेको। ल हामी दुईजनाको तर्फबाट सबैजनालाई Happy new year.
Happy new year.
हामी त एकदम थाकेको छु कि, थाकेर आँखै रातो रातो भइसकेको छ। जस्ट यहाँ सामानहरू केही छोड्न थियो होटेलमा, अब यहाँ छोडेर अब हामी चाहिँ उहाँ लाइन बस्न जान लागेको। अब यहाँ पनि अब यस्तै 3 घन्टापछि फायरवर्क्स हुन्छ, त्यो फायरवर्क्सको भिडियो हेरौँ कति खिच्न मिल्छ, प्याक हुन्छ भन्ने सुन्नमा आएको छ। अब हेरौँ, क्यामेरा चाहिँ सानो छ मेरो, लिएर जान्छु, ट्राई गर्छु, भयो भने भयो, नत्र आफ्नै तरिकाले रमाइलो गर्नु होला। र अब अर्को वर्ष नयाँ भ्लगको साथ भेटौँला। हामी दुईजनातर्फ लगायत हाम्रो सम्राट रेस्टुरेन्ट परिवारको तर्फबाट सबैलाई ह्याप्पी न्यु इयर। हामी विदेशमा हुने बेलामा, हाम्रो यो घुमघामको बेलामा कति धेरैजना हाम्रो रेस्टुरेन्टमा आउनुभएको रहेछ, कति धेरैले सोध्नु भएको रहेछ है। ड्याडी मम्मीले त कति भेटेको कति भेटेको, तिम्रो भिडियो हेर्ने युट्युब परिवार कति आउनु भएको छ भनेर हामीलाई दिनदिनै मेसेज दिइराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। रेस्टुरेन्टमा गएर भेट्नु भएको छ, रेस्टुरेन्टमा केही व्यापार पनि गरिदिनु भएको छ होइन, र हाम्रो मोमो अनि डिफ्रेन्ट हाम्रो रेस्टुरेन्टमा भएको फुडहरू पनि ट्राई गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र कति धेरैजना त अब हामी बाहिरको भ्लग सुरु भएदेखि आफ्नो तालमा हुनुहुन्छ होइन, कसलाई चाहिँ अब नेपालकै मात्रै प्यारो लाग्छ नि त, त्यही भएर अब त्यो भ्लग पनि अब म नेपालमै आएर गर्नेछु। र कतिले चाहिँ हाम्रो यो युट्युब परिवारले चाहिँ यो यात्रालाई पनि सँगसँगै इन्जोय गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब म बोल्यो भने बोले बोले हुन्छ, एकछिनपछि यहाँ बुढाबुढीको यहाँ यो वर्षको लास्ट फाइट हुनसक्छ, त्योभन्दा अगाडि यो भिडियो अन्त्य गर्न चाहन्छु है। ल फेरि पनि सबैजनालाई म मेरो श्रीमती रिना राणा मगर लगायत सम्पूर्ण सम्राट रेस्टुरेन्ट परिवार र सबै युट्युब परिवारको तर्फबाट सबैजनालाई ह्याप्पी न्यु इयर। आजको लागि यति नै, अब अर्को नयाँ वर्षमा फेरि भेटौँला। नमस्कार अनि जोडले।